साँझ पखको दृश्य निकै नै मनोरम छ आज। तर दृश्य जतिसुकै राम्रो भए तापनि पानी नपरेर तराईवासीका किसानहरूलाई निकै नै अहिले गाह्रो समस्या भइरहेको छ। यता अस्ति अस्ति पानी पर्यो तर सबै सुकेर गयो, पुरै सुक्खा जमिन भइसकेको छ पुरै। यो पानी नपरेर अहिले जुन रोपाइ हुने समयमा अहिले रोपाइ हुन सकेको छैन। पानी आकाशबाट पर्दैन, खोलामा पानी छैन। मान्छेहरूले के गरे कसो गरेर होला यो धान बाली लगाउने होला यसपालि, निकै नै चिन्तितजनक देखिन्छ। केही केही मान्छेहरूले त्यता अगाडि नै रोपेर होइन धान रोपेर जितिसकेका छन्, तर जसले रोपेका छैनन् तिनीहरूको हालत के हुने होला। रोपेकाहरूलाई पनि होइन, रोपेकाहरूलाई पनि कहाँ सप्रन्छ र। अब पानी नपर्ने हो भने त, पानी नपर्ने हो भने त यो सबै सुकेर जान्छ र धान पनि मर्छ र मरेर जान्छ, रोपेको केही फाइदा हुँदैन। यसपालि तराई क्षेत्रमा खासै पानी परेको देखिँदैन। अहिले मान्छेहरू यो समयमा चाहिँ सबैले धमाधम धमाधम खेत रोप्ने गर्थे होला, तर पानी नभएर निकै नै गाह्रो भइसकेको छ। अस्ति अस्ति दुई तिन दिन, एक दुई दिन चाहिँ लगातार पानी परेर अलिक खेतमा चाहिँ पानी लागेको थियो, तर अहिले भनेको पानी परेको छैन। धेरै दिन भइसक्यो, लगभग 15-20 दिन जति हुने लाग्यो पानी नपरेको। यता हेर्नुहोस् तपाईँहरूले, यो देख्दै हुनुहुन्छ होइन, कस्तो सुकिएर कस्तो के भइसकेको छ हालत होइन। यता हेर्नुहोस्, यो धान रोपेको हो तर पुरै हेर्नु जमिन फाटेर कस्तो भइसकेको छ, चिरा चिरा भइसकेको छ। उता चाहिँ हल्का थोरै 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 पानी छ होइन। यस्तै हालत हुने हो भने त होइन, पानी पर्दिने हो भने त किसानहरू त मर्ने रहेछन् यसपालि त। त्यसमाथि अब के गर्नु होइन, पानीको खाँचो छैन, पानी आइदिँदैन। उता अगाडितिर जङ्गलतिर पनि पानी खासै छैन, हाम्रोतिर उता जङ्गलतिर जङ्गलबाट जुन पैनीमा आउँछ त्यो पैनी पनि पुरै सुकिसकेको छ। पानी पटाउँदा पनि होइन, पानी पटाउँदा पटाउँदै सुक्छ, सुक्ने गर्छ, किनभने यो सुक्खा जमिनमा चाहिँ पानी कतिन्जेलसम्म रहन सक्छन् र। पानीको पुरै खाँचो छ मान्छेहरूलाई, तर पानी परिदिएको छैन। यस्तो सङ्कट आइलागेको छ होइन। अतिवृष्टि भनौँ कि अनावृष्टि भनौँ होइन, यसलाई पहिले चाहिँ सुरुसुरुमा अस्ति अस्ति चाहिँ अलिक पानी त पर्नु पर्यो होइन। जुन बेला चाहिँ रोपाइ हुने समय थिएन त्यो बेला चाहिँ पानी पर्यो, मान्छेहरूले कतिपय मान्छेहरूले थुनेर पनि राखेर होइन, अनि धान बालीहरू लगाइसके होइन। हामीले पनि अस्ति लगायो, तर अहिले चाहिँ पानी नपरिदिएर किसानहरूलाई निकै नै मार्का परेको छ। यता हेर्नुहोस्, जोतेको खेत पनि यस्तो भइसकेको छ। अब यसमा सायद रोपाइसम्मको लागि चाहिँ होइन, अर्थात् रोपाइ गर्थ्यो होला यसमा होइन। अब आधा रोप्नु भएको छ, आधा चाहिँ छैन। यो पुरै सङ्कटकाल भनौँ कि के भनौँ होइन, यसलाई चाहिँ सङ्कटकाल पनि भन्न सकिन्छ। यता पहिले पानी लागेर कस्तो पहिले भएको थियो, पहिले पानी कस्तो धेरै कति धेरै लागेको थियो होइन, अहिले छैन, पुरै सुक्खा छ। हेर्न सक्नुहुन्छ तपाईँहरू होइन, यो तराईको जल्दो बल्दो अवस्था यस्तै भइराख्यो भने होइन, यस्तै भइराख्यो भने केही समयपछि होइन किसानहरू सायद भोकै मर्नेछन् होला सायद, अथवा भोकै मर्छ जस्तो लागिराखेको छ मलाई चाहिँ। किनभने अब पानी नपर्दिएन भने होइन के रोप्ने के खाने होइन, त्यसमा त पुरै डेन्जर छ क्या अहिले भनेको। मौसम पानी पर्दैन होइन, अलिअलि पानी पर्न खोज्छ, फेरि बादल कहाँ भाग्छ भाग्छ होइन। यो पूर्व हावाले पनि अस्ति अस्ति चाहिँ हामीले सुनेका थियौँ, टिभीमा मान्छेहरूले बोल्थे होइन, अर्थात् समाचारमा सुन्ने गर्थ्यौँ हामीले, यसपालि चाहिँ धेरै पानी पर्छ भनेर सुन्थ्यौँ है। त्यतिखेर चाहिँ यसपालि धेरै पानी पर्छ होइन, सबैजना बचेर बस्नु होला भनेर त्यतिखेर चाहिँ न्युजहरू आउने गर्थ्यो। तर अहिले भनेको अहिलेको समय भनेको पानी नै छैन, पानी परिदिएकै छैन होइन, पुरै सुकिसकेको छ। किसानहरूलाई धेरै मार्का परेको छ, बिउ ठुल्ठुलो भइसकेको छ। अब त्यो बिउ चाहिँ समयमा रोप्न नपाए त्यो बिउ त्यसै खेर जान्छ क्या। जेको पनि केही समय हुन्छ होइन, निश्चित समय हुन्छ, त्यो समयमा भएन भने सबै खेर जानेछ होइन। असारको आज चाहिँ लगभग 21 गते हो, 21 गते, असार 21 गते भइसक्यो। पहिले पहिले मान्छेहरूले चाहिँ लगभग असार 10 गते, 12 गते, 15 गतेसम्ममा सबैले रोपिसकेको हुन्थ्यो होइन। तर यसपालि चाहिँ पानी नपर्दिएर, पानी नभएर चाहिँ यसपालि चाहिँ अहिलेसम्म केही पनि भएको छैन, जोतेकै छैन। खेतहरू कतिपय बाँझो नै छन्, जोतेका छैन होइन। यस्तो सङ्कट आइलागेको छ यसपालि चाहिँ। यस्तो समस्या चाहिँ होइन आगामी दिन आगामी वर्षमा चाहिँ भएन क्या। अरू जस्तो योभन्दा अगाडिको वर्षमा चाहिँ यस्तो समस्याहरू भएका थिएनन् होइन। किन हो किन होइन, खोइ के भएर यो मौसम पनि होइन ले साथ दिएकै छैन यसपालि किसानहरूलाई। एक त सरकारले साथ दिँदैन, एक त देशले साथ दिँदैन, एक त त्यसपछि किसानले पनि साथ दिइराखेकै, सरी यो मौसमले पनि साथ दिइराखेको छैन। जताबाट पनि होइन, जता पाइ ततैबाट किसानलाई नै मार्का पर्ने गर्छ होइन, किसानै मर्ने क्या, जताबाट पनि होइन, चारैतिरबाट किसानलाई नै दुःख हुने, गाह्रो हुने, सङ्कटमा आइपर्ने। अब यता मान्छेहरूले दुई तिनजना मान्छेहरूले चाहिँ रोपेका छन् अगाडि, तपाईँहरूले यता अहिले चाहिँ अँध्यारो हुन लाग्यो, त्यस कारण तपाईँहरूले देखिराख्नु भएको छैन होला होइन। यता केही मान्छेहरूले चाहिँ दुई तिनजना मान्छेहरूले चाहिँ यहाँ जस्ट एकजना मात्रै रोप्नु भएको छैन, त्योभन्दा अगाडि चाहिँ रोपेका छैनन्। उहाँले चाहिँ अगाडि नै लगभग पानी थुनेर होइन, अगाडि नै अलिक चलाक पनि बन्नुपर्छ यस्तोमा होइन। अब अगाडि नै पानी थुनेर राख्नु भयो, अनि त्यसपछि रोपिहाल्नु भयो। रोपेर जसले रोप्यो उसले जित्यो। अब पानी लाग्यो भने त, पानी पऱ्यो भने त पानी त पक्कै नै लाग्छ होइन, खेतमा मर्दैन होइन, धानहरू मर्दैन होइन। अब भनौँ न होइन, अब के भनौँ अब, तर कतिपय मान्छेहरूको होइन अब रोपिसके पनि होइन पुरै जमिन चाहिँ चिरा चिरा भएका छैन, पुरै गाह्रो भएको छ। धान पनि यसपालि हाम्रो पनि अब के भन्छ अस्ति त रोप्यो तर पानी सुकेर सबै सखा भइसकेको छैन। अब त्यस्तोमा कसरी धान फस्टाउने, त्यो पनि अलिक दुःखजनक नै कुरा है। निकै नै गाह्रो छ यसपालि किसानहरूलाई, जताबाट ततैबाट होइन किसानलाई नै साह्रै दुःख हुने होइन, किसानलाई पिरोल्ने क्या, जताबाट तताबाट किसानहरू नै पिरोलिने गर्छन् क्या, किन हो किन होइन। अब यो हेर्नुहोस्, पहिले यता चाहिँ पुरै यसमा चाहिँ अस्ति अस्ति चाहिँ पुरै पानी थियो है, पानी पर्दा चाहिँ मान्छेहरूले चासो दिएन अथवा पानी चाहिँ थुन्दा पनि के थुन्ने होइन, आखिर समयमा नजोत्ने हो भने पानी थुनेर पनि काम छैन होइन, सुकिजान्छ। फेरि यस्तो पूर्वको हावा चल्छन् होइन, धेरै चल्छ, त्यस कारणले पूर्वको हावा चल्दा चाहिँ पानी चाहिँ थाहा छैन पुरै सुक्छ, पानी चाहिँ एउटै रहँदैन होइन, सबै सुकिजान्छ। अब यस्तो सङ्कट आइलागेको छ नि यसपालि होइन, पुरै तपाईँहरूतिर पनि सायद यस्तै सङ्कट भएको होला होइन, पानी छैन होला तपाईँहरूतिर पनि, कतिपय तपाईँहरूले पनि यसपालि चाहिँ धान रोप्न पाउनु भएको छैन होइन। असार आज 22 लगभग 21 गते हो, भोलि 22 गते हुनेछ। तपाईँहरूले यो भिडियो चाहिँ 22 गते पक्कै हेर्नुहुनेछ होइन, भिडियो 22 गते अन्य दिन अन्य समय हेर्नुहुनेछ है। यसो जताबाट पनि किसान नै मर्ने क्या, पानी नै आइदिँदैन होइन, खोला नालामा पानी छैन, किसानहरू कहाँबाट पानी ल्याउने, कसरी पटाउने? अब पटाए पनि यति थोरै थोरै पानी आउँछ, त्यसले कहाँ पुग्छ किन भन्नुहोस् त, कसले पटाउनु? त्यही पानीमा अस्ति हाम्रो खेत अगाडि चाहिँ एउटा के भन्छ दुई तिनजना किसानहरू, दुई तिनजना छन् कि हाम्रो छेउछाउमा खेतहरू, उहाँहरूले होइन त्यो पानी पटाउन लागि पनि झगडा गर्नुहुन्थ्यो। भनेपछि अब भन्नुहोस् अब कस्तो समय लाग्यो पानी। पहिलेको मान्छेहरूले पानी, पहिलेको मान्छेहरूले खेतीपाती गर्दा पानी फालाफाल हुन्थ्यो होइन, अर्थात् त्यहाँ खट्नु चाहिँ पर्थ्यो, पानी चाहिँ जसले पनि पाउँथेन। तर अहिले भनेको पानी छैन, खोला नाला कहीँ पनि पानी छैन, धेरै निकै नै समस्या आइलागेको छ। यही यस्तै चल्ने, यस्तै जाने हो भने माथि त्यहाँ हेर्नुहोस् गरुड कस्तो मजाले उड्दैछ दुईजना। मौसम पुरै नै सफा छ, बादल कहीँ छैन, पानी कसरी पर्ने होला, यस्तो समयमा पानी कसरी पर्ने होला। निकै नै गाह्रो छ, समस्या आइलागेको छ। हिजो राति चाहिँ लगभग 11-12 बजीतिर चाहिँ पानी पर्न पर्न लागेको थियो, तर पानी परेन। यसपालि चाहिँ किसानहरूलाई निकै नै गाह्रो भएको छ होइन, गाह्रो छ यसपालि, निकै नै गाह्रो छ। म त यता गोरु लिन आइरहेको थिएँ, तपाईँहरूलाई यसो यताको कन्डिसन देखाइदियो भनेर। कस्तो तराईवासी अहिले यस्तो बिजोकमा छन् होइन, बिजोक अवस्थामा छ, पानी नभएर पोहोर परार त्यता पानी फालाफाल हुन्थ्यो, अब यसपालि चाहिँ छैन, यसपालि छैन, पुरै सुक्खा परिसकेको छैन। यता त ल नरोपेर ठिकै छैन। अब उता हेर्नुहोस् उता रोपाइँमा पनि पानी छैन। अब यस्तै हुने हो भने भर्खर यस्तै हुने हो भने यो रोपाइँ पनि मरेर जान्छ होला मलाई लागेसम्म चाहिँ, मलाई लाग्छ है, लागेसम्म चाहिँ यसपालि सायद अब यो अहिले पानी परेको छैन, अब त्यसपछि वैशाख असार साउनतिर चाहिँ पानी पर्ने हो कि बा। त्यहाँ हेर्नुहोस् चिरा चिरा परिसकेको छ, हेर्न सक्नुहुन्छ तपाईँहरूले। अब केही दिन पानी नपर्ने हो भने यो पनि धान पनि अब सायद यसको पात पनि सुक्छ होला, अनि यो मर्न पनि सक्छ यो धान चाहिँ। यता हल्का एक दुईजनाले रोप्नु भएको छ, तर अरूले चाहिँ छैन। चिन्ताजनक छ क्या यो यसपालिको समय, पुरै नै दुःख साथ बित्छ होला होइन। खोइ किन हो किन नेपालमा त पानी नै पर्दैन, अन्य देशमा सायद पानी पर्छ। उता छेउछाउमा हेर्नुहोस्, उता छेउछाउमा चाहिँ बादल लागेको छ, तर यता चाहिँ बिचमा केही छैन। सायद मान्छेहरूले धेरै पाप गर्न थाले क्या, त्यही पापको परिणाम के हुँदैछ क्या मलाई लागे जस्तो यस्तो लागिरहेछ क्या पहिले। तर यसो पनि हो, अहिले भनेको अब पहिलेको तुलनामा जाने हो भने अहिले त होइन रोपाइँ गर्ने समय भएकै छैन, किनभने मान्छेहरू पहिले साउन अन्तिमतिर रोप्थे, भदौतिर रोप्थे होइन। तर मान्छे जुन यो प्रविधिहरू नयाँ नयाँ प्रविधिहरू आएन, यसले गर्दा चाहिँ मान्छेहरू अगाडि नै रोप्न खोज्छ होइन। त्यही भएर चाहिँ पानी अहिलेसम्म चाहिँ आएको छैन। सायद आउन सक्छ, आउँछ पानी, नआउने होइन, तर केही टाइम लाग्छ होइन। तर अब यस्तो हो नि त, अब समयअनुसार चल्नु पऱ्यो होइन। सबैले रोपिसकेपछि हामीलाई पनि हतार हुन्छ होइन, समयअनुसार जानुपर्छ होइन। किनभने अब अहिले भनेको असारतिर पानी पर्दैछ, साउनतिर पानी पर्दैन, कहिलेकाहीँ यस्तो समस्या आउँछ। त्यस कारणले मान्छेहरू पनि होइन छिट्टै गर्न खोज्छन् होइन, किनभने पानीको अभाव हुन्छ, अहिले पानी त्यति खासै पर्दैन, अतिवृष्टि हुन। ल ल अब चाहिँ म पनि अब लगाइ अब यति भन्दै म चाहिँ गाई लिन आएको खासमा, अब यसलाई चाहिँ लानुपर्ने हो। ल यति भन्दै अब दुःख छ, साह्रै नै दुःख छ। यसले चाहिँ कुट्न आइरहेको थियो झन्डै, साह्रै दुःख छ है किसानहरूलाई, साह्रै नै दुःख छ, बुझ्ने होला त्यो थाहा छैन। कुलो पनि बनाइदिएछ होइन, जस्तो बाटो कुलोहरू पनि के भन्छन् गाउँ गाउँमा खेततिर चाहिँ हल्का कुलो बनाइदियो भने सरकारले पनि किसानहरूलाई पनि राम्रो हुन्छ, पानी सानी ल्याउने यताउति गर्न। तर त्यो सरकारले केही पनि गरिदिँदैन, किसानलाई नै जता पायो त्यता बाटो मार्का पर्छ। ल त गाइज, यति भन्दा म पनि बिदा हुन चाहन्छु है त। हस् त एभ्रीबडी, गुड लक। पानी पर्छ, चिन्ता नगर्नु होला है त।